ल ल्याउनुहोस्, के लिएर आउनुहोस्, बस्नु बस्नु, उभिराख्नु।
फायरबरहरू पनि खुल्लै छ अहिलेसम्म, पानी तानेर खाइरहेछन्।
के हो?
कोही ठाउँ पानी सबैभन्दा पानी चाहिँ हाम्रो बराबर पानी भएन कि सर त्यहाँ।
कुनै घरमा आउँछ, कुनै घरमा आउँदैन।
कुनै घरमा आउँछ, कोही घरमा आउँदैन। प्राथमिक समस्या के भन्दाखेरि चेम्बर खोलेर हेरौँ भन्ने हिसाबले हामीले लेखेको थियो, चेम्बर चेक गरौँ भन्ने खालको
चेम्बर खोल्ने? ए पानीको सप्लाई नै नभएर हौ खासमा त्यस्तो
होइन सर। पानी त त्यहाँनिर त्यस्तो चरम अभाव त छैन। हामी ती मान्छे पानी छ, अरालो चाहिँ गइरहेको छ, माथि माथि खानु पाउँदैन, खानु पाउने रिसाउँछ, खानु पाउने रिसाउँछ, खुसी छ, खानु पाउने त्यस्तै छ समस्या।
के अरे त्यो ऊ भल्भ लाउनु खोज्दाखेरि कतिले नला भन्छ, कतिले लगा भन्दो रहेछ होइन?
त्यहाँ एउटा भल त अलरेडी लाग्छ सर नगरमा नै।
त्यो त व्यवस्थापन त हुनैपर्छ नि, त्यो व्यवस्थापन
त्यही त होला नि,
हजुर, त्यो तपाईँको के छ भने अब त्यहाँ
भएन अहिले जहाँ पनि समस्या त्यही हो।
हामीलाई बाँडेर
अलिकति
जसले घुमाउँछ त्यसले खान्छ,
खान आउँदैन नि त।
बाँडेर खानु पाएको छैन
जसले घुमाउँदैन त्यसले खानै पाउँदैन, त्यस्तो अवस्था छ।
त्यस्तो व्यक्तिलाई रोक्छौँ हामी।
एकदम त्यो अवस्था छ।
त्यो। अब अहिले त्यहाँनिर
त्यो त के अरे उसलाई खानेपानीलाई होल्ड गर्दै भन्दा फेरि होल्ड पनि गरिदिएको छैन नि त। म मेरो त्यस्तै भएछ, होल्ड गरिदियो भने कति भइसक्यो निवेदन हामीले होल्डै गरिदियो।
अब मेयर साहबले यसलाई चाहिँ त्यो विशेष गरी सरले पठाइदिनु पऱ्यो मान्छे।
अब यस्तो छ हौ, अब हामीले सबै थोकहरू हेर्नुपर्छ हौ,
मेयर साहब हामीले त चारवटा भइसक्यो पत्र मात्रै माथि खानेपानी पठाएको, हामीले उ गरिसक्यौँ।
म बल्ल म मेरो च्याम्बर छ,
हाम्रो त्यो एउटा बाटोको रोड क्रसिङ
हाम्रो बाध्यताहरू पनि छ हौ। बाध्यता भनौँ न के हो,
होइन, मैले भनेको मेयर साहब त्यो पानी होल्ड गरेर अर्कोतिर घुमाएर खुवाउन त सकिन्छ नि, त्यो भनेको नि त हामीले त।
त्यही त भनेको त मैले।
त्यही मिलिरहेको छैन।
किनभने म मात्रै आज खान अगार भएन नि, अर्को नि अगाउनु पर्छ मेरो जुलुस।
हो, सुन्नु न, सुन्नु न, त्यो बुझेका छौँ हामीले, त्यही नीतिमा हामीले चाहिँ काम गरिरहेको हुन्छौँ। तर
कति भइसक्यो त्यहाँ भनेको, खान पाएको छैनौँ जनताले। अर्कोपट्टि
सुन्नु न यहाँ मेरो कुरा, हामी त्यही नीतिमा छौँ, बल्बहरू लगाएर खुवाउने कुरैमा छौँ। तर कतिपय पब्लिकहरू बिचमै मिसअन्डरस्ट्यान्डिङ छ होइन। यही 3 नम्बरमा एक ठाउँमा एउटा समूहले भल्भ लगायो भनेर लगायो, अर्को समूह आएर त्यो भल्भ चाहिँ निकाल्नु भन्छ
त्यो केस हाम्रै हो, नगरतिर तपाईँको त्यही समस्या छ अहिले।
हो। ए
तल बरालो त पानी छ, पहिले फोर्स त छैन, तर हामी त्यहीको मान्छे चरम अभाव पानी होइन, तर त्यहाँनिर मिलाउनु नै प्राविधिकले मिलाउनु पऱ्यो कुराहरूलाई अलिकति गराएर हेर्नु जस्तो
मिलाउनै गाह्रो क्या, पानीको चरम अभाव पनि छैन क्या।
त्यसमा चाहिँ अब जहिले प्रहरी खटाउनु पऱ्यो मैले,
लाग्छ। होइन, प्रहरी खटाउनु पर्ने भन्दा जसरी पनि प्राविधिक खटाइदिनु हो।
त्यही त
प्राविधिकले त त्यति गरिदिएपछि
एउटा कुरा
प्राविधिकलाई मात्रै त टेर्दैन नि त।
हुन्छ। अब
तल्लो बन्द गर्ने, एक दिन खाने दुई दिन खाने त्यो सिस्टम राख्दा राम्रो हुन्थ्यो।
एक दिन
तल्लो खुल्ला राख्ने, माथिल्लो थोपा पानी छैन, एकदमै अभावमा चरम अभाव।
त्यही हो,
त्यसो त छैन छैन
हाम्रो पालो सिस्टम पनि खास
मिलाएर पनि साध्य, नापेर पनि साध्य हुँदैन कि ट्याक्कै एक ठाउँमा एक दिन एक ठाउँमा
छैन। त्यहाँ त्यति मिलेको ठाउँलाई यो पानीले गर्दाखेरि दुश्मन बढिरहेको छ क्या अहिले, त्यस्तो पो दिएको त्यहाँ।
ल
राइट, त्यही हो,
हुन्छ।
तिन ग्रुप पो भइयो त, एउटै ग्रुपको मान्छे
नापेर साध्य हुँदैन नि पानी कहाँ नापेर।
ए तिनवटा ग्रुप भयो, एउटा चाहिँ
तिन ग्रुप भइगयो।
त्यस्तो
खोल्ने, एउटा चाहिँ नखोल्ने, अर्को चाहिँ के गर्ने?
एउटा पुरै खोल्ने उनीहरूकोतिर मात्रै आयो, हाम्रोतिर आउँदै आउँदैन।
यस्तो चाहिँ तिन ग्रुप नहोस् भन्ने कुरा हाम्रो प्रयास अभाव हो।
त्यो चाहिँ यस्तो छ, अभावले हो, अभावले पनि हो,
अनि एउटा घरमा आउने अर्को घरमा नआउने पनि भइरहेको छ। सर त्यो के हो?
अभावले पनि हो। अब यो सबैलाई अभावले के हुन्छ भने अभावले द्वन्द्व सिर्जना गर्छ,
फेरि पानी यस्तो गरेर अत्यस हुने मान्छेहरूले अत्यस भएर आइहाल्ने।
त्यो अभाव पनि होइन मेयर साहब, त्यो मिलाउन नजानेको भन्छु म चाहिँ, यस्तो चरम अभाव पनि होइन भन्छु कि म चाहिँ।
त्यसो अहिले चरम छैन,
अभाव पनि हो, अभाव पनि हो, सबै कुरा छ।
हाम्रोतिर चाहिँ होइन त्यो चरम अभाव, मिलाउन नजानेको।
त्यो भानु स्मृतिमा नि त्यो लगाएको भल्भ हामीले चलाउँदैछौँ कि छोड्यौँ भाइ?
छैन खुल्ला छन् तल।
होइन, यस्तो छ, त्यो मान्दैन भन्दा पनि हामीले व्यवस्थापन गरेर खुवाउने हो नि, होइन भाइ? कि अरूले भनेअनुसार गर्ने हो त हामीले? किन हुँदैन? हुँदैन, किन हुँदैन, किन हुँदैन मलाई भन्नु पऱ्यो नि। पुलिस पठाउनु पर्ने हो कि म पठाइहाल्छु? पुलिस पठाउनु पर्ने हो कि पठाउँछु नि। हरेस खानु मिल्यो त हामीले कर्मचारीले? हो हो, त्यसरी नै गरौँ ल। भएन, त्यो दबाबले हुँदैन नि, व्यवस्थापन गर्ने हो नि, दबाबले कहाँ हुन्छ है। ल त्यहाँ गएर गरौँ है। ल जाने बेलामा नगर प्रहरी लगेर जानुपर्छ है। ल त्यो गरौँ ल।
ल यो तपाईँले लानु, त्यो यति नाथे भलभरू घुमाइ हिँड्नु आफै त्यो खै आफै बुझ्नुपर्ने हो नागरिकले, खै के भन्नु।
नबुझेको सर, त्यहाँ धेरै ट्राई गरेको सर। त्यहाँ
उठेर आउँछ अनि पुरै अनि के
हाम्रो केएल सर आउनुभयो, त्यहाँ सबैजना आउनुहुन्छ, के भन्न सक्नुहुन्न। हामी बिचमा अब त्यहाँ यति मिलेको ठाउँ, यति मिलेको सामान त्यहाँ
त्यही त हामी प्रहरी पठाउँछौँ, प्रहरी के अरे आएर यसो
सर तपाईँको लगभग 15 दिन अगाडि जान्छ, माथि लगभग 50,000।
मैले बुझेँ, तर त्यहाँ तपाईँहरूको सामाजिक अन्डरस्ट्यान्डिङ नभएर त्यस्तो समस्या भयो है। हस् हस्।
होइन, हामी किरण सरसँग गयौँ। किरण सरले के भन्नुहुन्छ भने हामीलाई वडाले सिफारिस नदिकन हामीले जान मिल्दैन भन्नुभयो होइन। वडामा गयौँ, वडामा गइसकेपछि
1 9 सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 11 करोड एकछिन 1 9 सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 11,38,95,370 रुपियाँको आएको छ है।
इस्टिमेट, यो इस्टिमेट दिएर पठाउनु भयो वडा अध्यक्षले होइन। अब हामीलाई चाहिएको बाटो पहिला चाहिँ होइन, बाटो चाहिएको छ इस्टिमेट खोइ त नि त्यो चाहिँ अब कसरी जाने त?
बाटो त बनाउने हो, त्यो यो हो त
अब हामीलाई वडाले सिफारिस
बाटो बनाउने एस्टिमेट हो क्या यो, बाटो सबै थोक गर्ने
यो त हाइटेसनको हो नि,
त्यही त अब यो चाहिँ नि 11 करोड त सबै कुरा होइन होला चाहिँ धन सहायता कुराको उसमा
बाटो त हाइटेन्सन होइन, त्यो हाइटेन्सनको मात्रै हो,
हाइटेसनको त्यो
गर्दाखेरि अब कार्यान्वयनतिर चाहिँ हामी जान सक्नु पऱ्यो होला, सीमाङ्कन गर्ने कुराहरू गर्नु सक्नु पऱ्यो।
कार्यान्वयन गर्नको लागि त अब गर्नुपर्छ बिस्तारै।
बिस्तारै बिस्तारीको बजेट पनि जान्छ।
अनि त्यसले गर्दाखेरि त्यो
होइन हजुर सर, अस्ति हजुरले भन्नुभएको थियो सीमाङ्कन गर्नुको लागि म गइदिन्छु, किरणमा गएर भेट्नु भन्नुभएको थियो होइन?
होइन नि, सीमाङ्कन त गरिहाल्यो नि, सीमाङ्कन नाथेले गरिहालेछ नि। यो त टोटल उसको हो क्या, त्यहाँ बाटो त्यो सबै थियो तपाईँको कालो पत्रे सहितको आएको हो नि त।
स्टेटमेन्ट हो,
होइन होइन, यो माथि उसको मात्रै हो,
होइन,
कहाँको मात्रै
हाइटेसनको मात्रै
माथि हाम्रो हाइटेन्सनको त्यो बिजुलीको पोल र तारको त्यो उसको मात्रै हो, बाटोको होइन।
बाटो भएन, यो बाटो भएन,
यो त्यसको मात्रै इस्टिमेट हो यो, विद्युत
त्यसको मात्रै निकालेको अरे। यो कसले निकाल्यो?
तार र पोलको मात्रै हो।
एकछिन न एकछिन न, दुई तिनजना
प्राधिकरणले निकालेको।
बिजुली अफिसले,
एकैचोटि बोल्नुहुन्छ कि एकजना मात्रै बोल्नु न?
बिजुली अफिसले यो स्टेटमेन्ट निकालेको।
ए बिजुलीले निकालिदिएको।
हजुर हजुर,
अच्छा, त्यही त, फेरि वडा अध्यक्षले पनि दिएको भन्दाखेरि त।
होइन
होइन, वडा अध्यक्षले चाहिँ हामीलाई माथिबाट चाहिँ वडाबाट सिफारिस चाहियो भन्नुभयो। हामीले वडासँग सिफारिस माग्यौँ, सिफारिसको सट्टा यो इस्टिमेट उहाँ विद्युत प्राधिकरणको इस्टिमेट चाहिँ हामीलाई दिएर यहाँ पठाउनु भयो भनेको मैले।
ए माथिबाट यो सिफारिस चाहिँ कसले दिएको तपाईँलाई?
वडाले, वडाबाट हामीलाई सम्झाउनु भयो।
ए यो एस्टिमेट।
अनि हाम्रो भनाइ चाहिँ हामीलाई बाटो चाहिएको छ, इस्टिमेट हामी के गर्ने, हामीलाई त बाटो पो चाहियो पहिला भन्न खोजेको भनेको हामीले चाहिँ।
ए यो त पछि गर्ने कुरा रहेछ, यो त
यो पछि गर्ने कुरा भनाइ त्यो हो।
बाटो भनेको
ठिक छ, ठिक छ। यो पनि रेफरेन्सको लागि राखिराखौँ, यो पनि राखिराखौँ होइन।
होइन, यो चाहिन्छ नि, यो कहाँ, यो त महत्त्वपूर्ण कुरा हो नि, हामीले
होइन,
ठिक छ त,
पनि
हजुरले अस्ति भन्नुभएको थियो कि, हजुरले भन्नुभएको थियो किरण भुजेलको जा भन्नुभयो, त्यहाँ गएर बुझेर अनि के गर्छ उसले भन्नुभयो। त्यसपछि हामी उसले फेरि भन्यो मेयर साहबले पठाउनु भएको छ भन्दाखेरि अनि त्यसो भए यो हाइटेसनको हो भन्यो, हो भन्यो। अनि त्यसो भए 15मा जानु भन्नुभयो, उहाँबाट सिफारिस लिएर आउनु भन्नुभयो। उहाँ गयो, उहाँ गएपछि स्टम्पको कुरा गर्यो, बिजुली अफिस जा भन्यो उसले, नरेशले। अनि यो त पुरा चेन्ज भयो क्या,
बाटो सीमाङ्कनको कुरामा बिजुली अफिस पुर्याउनु भयो क्या हामीलाई वडा अध्यक्षले।
पुरा चेन्ज भयो।
बाटो सीमाङ्कनको कुरा पो गरेन हामीले त।
हजुरको शब्दमा चाहिँ उसले कुरा चेन्ज गर्छ क्या।
सीमाङ्कन यसो गरौँ न,
होइन, त्यो ठिक छ।
सीमाङ्कन गरौँ न त भइगयो त, सीमाङ्कन गरौँ न त भइगयो त।
त्यही त हजुरले तर टाइम मिलाइदिनुहोस्, हजुर एकचोटि गइदिनुहोस्।
ल सीमाङ्कन गरौँ भइहाल्छ त है, सीमाङ्कन गरौँ न भइहाल्छ त।
यहाँको कर्मचारी एकजना साथी हिँडिदिनु पर्यो, हजुर एकचोटि टाइम मिलाएर
त्यो मात्रै त्यो
होइन
हिँडिदिनु पऱ्यो,
मात्रै
त्यो त्यस्तो हुँदैन, त्यो
टाइम मिलाएर।
सीमाङ्कन गरौँ,
हुँदैन त्यसरी, वडाको वडा अध्यक्ष पनि चाहिन्छ,
नगरपालिका कार्यपालिका सबैले
उहाँले बोलाउनुहुन्छ नि त, उहाँले बोलाउनुहुन्छ,
सबै चाहिन्छ, त्यसरी हुँदैन।
सहभागी हुनु
तर उहाँले बोलाउनुहुन्छ नि त,
दिन टाइम कुन क्या उहाँको टाइम मिल्यो भने हामी
मेयर साहबले बोलाउनुहुन्छ नि त। अस्ति सुरुमा जसरी बोलाउनु भएको थियो उहाँले त्यसरी बोलाउनुहुन्छ नि त।
सीमाङ्कन गरौँ न है।
हजुर हजुर,
कुन दिन
सरले टाइम मिलाइदिनु पऱ्यो, टाइम मिलाइदिनु त्यहाँ जानु।
हजुर ल सीमाङ्कन गरौँ ल। किरणजी
सर कहिले टाइम मिलाइदिनुहुन्छ, कसो के गर्नु सीमाङ्कन निरीक्षण गर्नलाई?
होइन। अब करिडरको गर्नुपर्छ भने करिडर पनि गर्नु, सबै कुरा त्यो
करिडोरको लागि त सीमाङ्कन गर्नु परेन,
त्यही
सीमाङ्कन गरौँ यहाँ यस्तो यस्तो रहेछ भनेर बुझौँ न भइहाल्यो होइन।
त्यो हामीले खोजेको सीमाङ्कन हो।
सर कहाँ जानुभयो?
ल
किरणकोमा?
त्यहाँ गएर समय मिलाउनु ल, समय मिलाउनु एकछिन न एकछिन एकछिन।
त्यो
समय तपाईँले कहिले मिलाउनु भने 17 गते मिलाउनु 1 बजीतिर ल, 17 गते 1 बजीतिर।
17। हवस् हवस्,
खै त्यो म लेखिदिन्छु,
हजुर हजुर। हजुरले जुन भएको थियो नि भन्नुभएको थियो त्यो नरेशले एकदम कुरा चेन्ज गरिदियो क्या।
उसले पत्र सत्र निकाल्छ।
17 गते 15 14 13
4
4 6
4 यति भए हुन्छ, छ त धेरै
होइन,
हुन्छ।
छ
चारवटा मात्रै
अब त छ।
यतिको अध्यक्षहरूसँग सहित। ल
छ त अनि पाँचबाट पनि
म्याथ त्यो शैक्षिक के अरे त्यो गुठीको लागि नि भनेर अहिले
हजुर।
ठिक छ हजुर, गरौँ गरौँ।
गणेश सरले भनिरहेको,
त्यो कागजहरू ल्याउनु न, हुनेसम्म म गरिहाल्छु, हुनेसम्म त म एकै मिनट रोक्दिनँ भाइ।
गणेश सरले भनिरहेको होइन, अस्तिले सबै गरेको तर मेरो अहिले ठुलै भइरहेको छ क्या।
हो त्यो के हो, एकचोटि गणेशजीसँग कुरा गरेर आउनु, दुईजना आएर कुरा गरौँ न।
भनिसक्नु भयो, तर त्यहाँ नगरपालिकामा ऐनै छैन भन्नुहुन्छ, अनि ऐनै छैन।
होइन कुरा गरौँ न, फेरि गरौँ न, के रहेछ। अब ऐन छैन भने त बनाउनुपर्छ ऐन होला, के छ होइन।
त्यो बन्नु
एकचोटि गणेशजीलाई लिएर आउनु न ल,